नमस्कार, पर्सनल लोनको बारेमा कुराकानी गरौँ। एउटा सहज रूपमा ब्याङ्क तथा वित्तीय संस्थाले ऋणहरू प्रवाह गर्नलाई बनाएको एउटा प्रडक्ट हो जुन पर्सनल लोन। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाले इजी लोन पनि भन्छन्। नाम अनुसारै सहज रूपमा लिन सकिने भएर यसलाई इजी लोन भनिया हो। कोही व्यक्ति अन्य कुनै लोन प्रडक्टहरूमा फिट हुन सकेन, इलिजिबल हुन सकेन भनेदेखि यस्तो पर्सनल लोनहरू ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने गर्छन्। जस्तै कसैले व्यवसाय गरिरहेछ, बिजनेस लोन लिनलाई के के चाहिन्छ भन्ने कुरा मैले अगाडि पनि एउटा भिडियो बनाएको थिएँ। बिजनेस लोनको लागि छुट्टै हेर्न सकियो। त्यस्तै होम लोन लिनको लागि पनि छुट्टै क्राइटेरियाहरू मिट गर्नु पर्यो, घर बनाउनु पर्यो अथवा जग्गा किन्नु पर्यो, केही गरे आउनु पर्यो। अन्य हायर पर्चेज लोनहरू, भेहिकल लोनहरू लिनु पर्यो भने सवारी साधन नै खरिद गर्नु पर्यो, अथवा केटाकेटीको उच्च शिक्षाको लागि एजुकेसनल लोनहरू लिनु पर्यो भने नि त्यसकै लागि त्यस्ता डकुमेन्टहरू चाहिए। स्वदेशमा विदेशमा कहाँ जाने हो, के पढ्ने हो, कलेजको अफर लेटरदेखि लिएर विभिन्न डकुमेन्टहरू चाहिने हुनसक्छ। अब यी कुनै पनि क्राइटेरियाहरू मिट हुन सकेन, लोन चाहिएको छ व्यक्तिगत प्रयोजनको लागि भनेदेखि के गर्ने त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले यस्ता व्यक्तिगत प्रयोजनका लोनहरू दिन्छन्। राष्ट्र ब्याङ्कको परिभाषा अनुसारै यस्तालाई बिना प्रयोजनका व्यक्तिगत कर्जाहरू भनिन्छ, जुन चाहिँ प्रयोजनविहीन हुन्छन्। जस्तै कसैले सरसापट लिएर अथवा अन्य सहकारीतिरबाट ऋण लिएर घर बनाएको थियो 2-4 वर्ष अगाडि, त्यो पर्सनल बरोइङ चाहिँ रिटर्न गर्नुपर्ने हो। व्यक्तिगत कर्जाहरू फ्यामिली मेम्बरहरूसँग, रिलेटिभसँग लिएर कर्जाहरू फिर्ता गर्नुपर्ने भयो। के गर्ने त? माथिका त यी कुनै लोनहरू पनि फिट भएन भने के गर्ने भन्दा पर्सनल लोन लिने। ब्याङ्क तथा वित्तीय संस्थाले यस्तो अवस्थामा चाहिँ सहज रूपमा कर्जा वृद्धि गर्नलाई यस्ता प्रडक्टहरू बनाएको हुन्छ। हुन त अब धेरै गुनासो आउँछ ब्याङ्क तथा वित्तीय संस्थामा कर्जा पाइएन भन्ने, तर यस्तो हुँदैन, किनभने अघिल्लो वर्ष मात्रै 8 खर्बभन्दा बढी कर्जा वृद्धि भएको छ ब्याङ्क तथा वित्तीय संस्थामा। 8 खर्ब भने 800 अर्ब भने ठुलो रकम हो। ब्याङ्क तथा वित्तीय संस्थामा पनि कर्जा वृद्धि गर्नुपर्ने एउटा टार्गेट हुन्छ, लक्ष्य हुन्छ। त्यो अनुसार उपयुक्त कर्जा लिन आउने ग्राहकहरूको अभाव हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा लिने मान्छेको खोजी गर्छन्, तर आम उपभोक्ताले चाहिँ फेरि मैले कर्जा पाइनँ भन्ने खालका गुनासो आउँछ। ब्याङ्क तथा वित्तीय संस्थाले के कस्ता कर्जा दिन्छन्, त्यसको लागि योग्यता के के चाहिने हो, के के कागजात चाहिने हो, त्यो कुराहरू फुलफिल हुने गरी डकुमेन्टहरू बनाएर ब्याङ्कमा गयो भनेदेखि कर्जा अवश्य पाइन्छ। यो पर्सनल लोनका प्रकारहरू कस्ता कस्ता रहेछन् हेरौँ। एउटा छ रिभल्भिङ प्रकृतिको अथवा ओभरड्राफ्ट नेचरको लोन, जुन चाहिँ चेक काटेर जति पटक पनि निकाल्न मिल्यो र पैसा जम्मा हुने बित्तिकै लगेर ब्याङ्कमा जम्मा गरिदिन मिल्यो। ब्याङ्कमा पैसा जम्मा गरेपछि ब्याज लाग्दैन। यस्तो किसिमको लोनलाई रिभल्भिङ लोन भनिन्छ। र अर्को प्रकारको लोन छ टर्म लोन, जुन चाहिँ लामो अवधिको हुन्छ। एक वर्षभन्दा बढी अवधिको लोनलाई टर्म लोन भनिन्छ, आवधिक कर्जा। यो चाहिँ एक वर्षभन्दा लामो अवधिको कर्जा भयो। रिभल्भिङ लोन चाहिँ एक वर्षको कर्जा भयो। एक वर्षको लिएर के गर्ने भन्नु होला, यो एक वर्षपछि रिन्यू हुन्छ। रेगुलर रूपमा रिपेमेन्ट भएको छ भने वार्षिक रूपमा रिन्यू गर्दै जान पर्छ। 0.15% सर्भिस चार्ज लाग्छ। 0.15% भन्दा बढी सर्भिस चार्ज लिन पाउँदैनन् ब्याङ्क तथा वित्तीय संस्थाले र यो रिन्यू गर्दै जान सकिन्छ। तर यसमा एउटा लिमिटेसन छ। नेपाल राष्ट्र ब्याङ्कले यसलाई अहिले चाहिँ 50 लाखसम्म मात्रै दिन पाउने नियम बनाएको छ। 3 वर्ष अगाडि 1 करोडको लिमिट थियो, त्यसपछि 75 लाखमा झार्यो, त्यसपछि अघिल्लो वर्षबाट फेरि यो लिमिट 50 लाखमा झारेको छ। अहिले चाहिँ फेरि सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थामा गरेर रिभल्भिङ नेचरको लोन चाहिँ 50 लाखसम्म मात्रै हुनुपर्छ भनेको छ। मानौ ए ब्याङ्कमा 25 लाख रिभल्भिङ लोन लिइसक्नु भएको छ ओभरड्राफ्टमा भनेदेखि, पर्सनल व्यक्तिगत कर्जा लिइसक्नु भएको छ भने अर्को ब्याङ्कले 25 लाखसम्म मात्रै दिन सक्ने भयो। टोटलमा 50 लाखभित्र रहने गरी रिभल्भिङ ओभरड्राफ्ट पर्सनल लोन लिन पाइन्छ। तर टर्म लोनको हकमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले केही सहज बनाएको छ। मासिक किस्ता तिर्ने गरी रिपेमेन्ट सेड्युलमा ब्याङ्कहरूले 35-40 वर्षसम्मका पनि प्रडक्टहरू बनाएको देखिया छ। लामो अवधि राखेपछि किस्ता रकम घट्छ, त्यही भएर यो एजुम्सन त 35 वर्षसम्म कसैले ऋण चलाओस् भन्ने होइन। नर्मल्ली 10-15 वर्षलाई दिया होम लोनहरू पनि 5-7 वर्षमै सेटल भएका हुन्छन्। 35 वर्षको लागि लोन लिएर बिचमा सेटल गर्नलाई कुनै आपत्ति भएन, तर यसरी लामो समय अवधि राखेर लोन लियो भनेदेखि किस्ता रकम चाहिँ सानो हुन्छ। र यस्ता लोनहरू 8-10 करोडसम्म पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिन्छन्। वेबसाइटमा यस्तै अपडेट भएको छ।
कतिपय ब्याङ्कहरूको 8-10 करोडसम्म पनि पर्सनल टर्म लोन दिन्छन्, जो बिना प्रयोजनका व्यक्तिगत कर्जाहरू, जस्तै कसैले रियल इस्टेटमा लगानी गर्दैछ, ठुल्ठुलो प्लटहरू जग्गाहरू किन्दैछ भनेपछि यस्ता लोनहरूलाई पर्सनल टर्म लोनमै दिन्छ। यसको लागि आवश्यक रिपेमेन्ट सोर्सहरू र कोलाटरल लिएर ब्याङ्कले पर्सनल टर्म लोन दिन्छ। अब यो पर्सनल लोनको इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ भन्ने नि धेरै जिज्ञासा आउँछ। सामान्यतया पर्सनल लोनलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले तुलनात्मक रूपमा केही बढी ब्याज चार्ज गर्छन्, किनभने राष्ट्र ब्याङ्कको यो बासेल अनुसार क्यापिटल एडिक्वेसी गणना गर्दाखेरि यसमा पर्सनल लोनलाई चाहिँ 150% क्यापिटल चार्ज गरे भएर तुलनात्मक रूपमा केही बढी ब्याजदर हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाले कुन ब्याङ्कमा सस्तो हुन्छ, कुन ब्याङ्कमा महँगो हुन्छ भन्ने पनि धेरै गुनासो, धेरै जिज्ञासाहरू आउँछ। त्यसकारणले म भन्छु यो कुन ब्याङ्कमा सस्तो र कुन ब्याङ्कमा महँगो हुन्छ भन्ने कुरा पनि। अब यो व्यक्तिगत कर्जाको लागि के के कागजपत्र चाहिन्छ त्यो पनि हेरौँ। एउटा आइडेन्टिफिकेसन सम्बन्धी डकुमेन्ट भनेको परिचय सम्बन्धी नागरिकताको फोटोकपी चाहियो ऋणीको र ग्यारेन्टी बस्ने व्यक्तिको, जस्तै एका घरमा भएका बालिग व्यक्तिहरू, स्पाउस जस्तै श्रीमानले कर्जा लिँदैछ भने श्रीमतीको, श्रीमतीले कर्जा लिँदैछ भने श्रीमानको नागरिकताको फोटोकपी चाहियो। त्यस्तै फोटो चाहियो बरोवर र ग्यारेन्टरको। त्यस्तै अन्य डकुमेन्ट छ कोलाटरल रिलेटेड डकुमेन्ट भनेर राखेको छु मैले। धितो सम्बन्धी डकुमेन्ट भन्नाले कुन जग्गा धितो राख्ने हो त्यो जग्गाको लाल पूर्जाको फोटोकपी चाहियो, त्यसको तिरोतिरिया रसिद चाहियो, एकीकृत सम्पत्ति कर सम्बन्धित स्थानीय निकायमा तिर्न सकिन्छ अहिले। त्यो धितो राख्न लाग्नु भएको जग्गा कसरी नामधारी भएर आएको, राजीनामा भएको कि बकसपत्र भएको कि अंशबन्दा भएको हो कि, त्यो यसको डिटेल पनि चाहियो। त्यस्तै नापी कार्यालयमा गएर नापी नक्सा निकाल्न पर्यो, चारकिल्ला प्रमाणपत्र चाहियो, यो स्थानीय निकायले बनाइदिन्छ। घर बनिसकेका जग्गा हो भने घरको नक्सा पास भएको कागजपत्रहरू चाहियो, घरको नक्सा पनि चाहियो। निर्माण सम्पन्न भइसकेको छ भने निर्माण सम्पन्न अथवा पहिले बनिसकेको घर हो भने अभिलेखीकरण पनि गर्न सकिन्छ। यी डकुमेन्टहरू, धितो सम्बन्धी डकुमेन्टहरू उपलब्ध गराइदिनु पर्यो। त्यस्तै अन्य चाहिने डकुमेन्टहरूमा छ, त्यस्तै चाहिने अन्य डकुमेन्टहरू छन् आम्दानी सम्बन्धी कागजपत्रहरू, कसैले तलब खान्छ भने स्यालेरी सर्टिफिकेट हुनु गयो, रेन्टल एग्रिमेन्ट भयो, भाडामा कसैले घर जग्गा दिएको छ भनेदेखि यो रेन्टलको ट्याक्स रिसिट चाहियो, कसैको पेन्सन आउँछ भने पेन्सन पट्टा राख्न सकियो, ब्याङ्क स्टेटमेन्टहरू उपलब्ध गराइदिन सकियो, अथवा व्यवसायको आम्दानी कसैले देखाउँदैछ भने त्यो व्यवसायको दर्ता प्रमाणपत्र, त्यसको फाइनेन्सियल डकुमेन्टहरू, त्यसको कर चुक्ता प्रमाणपत्र, प्यान नम्बर, 50 लाखभन्दा बढी कर्जाको लागि व्यक्तिगतै लोन हो भने पनि व्यक्तिगत प्यान अनिवार्य छ। यी डकुमेन्टहरू उपलब्ध गराइदिन पर्ने भयो। इन्ट्रेस्ट रेटको बारेमा कुरा गरौँ। नेपालमा पनि हिजो आज एउटा नयाँ कन्सेप्ट आएको छ, यो फिक्स्ड इन्ट्रेस्ट रेट र भेरिएबल इन्ट्रेस्ट रेटको बारेमा यो धेरैलाई थाहा छैन होला। लोन अवधिभरि निश्चित एउटा दर कायम गर्ने गरी लिया इन्ट्रेस्ट रेटलाई फिक्स्ड इन्ट्रेस्ट रेट भनिन्छ। जुन जस्तै अहिले लामो अवधिलाई घर कर्जा, सवारी साधन कर्जा, जस्तै पर्सनल टर्म लोनै भए यी कर्जाहरू लिँदा जस्तै 5 वर्षे, 10 वर्षे, 20 वर्षे कर्जाहरू जान्छन्। यिनको ब्याजदर चाहिँ फिक्स नहुँदाखेरि 9% लिया लोनको ब्याज पनि 14% पुग्या उदाहरणहरू हामीले अघिल्ला वर्षमा देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेटको कन्सेप्ट आएको छ। अहिले 10% इन्ट्रेस्ट रेटमा 10 वर्षको लागि लोन भनेरै हामीले अफर लेटरमा त्यही अनुसारको एग्रिमेन्ट गरेर लोन लियौँ भने 10 वर्षसम्म त्यो कर्जाको ब्याजदर घटबढ हुँदैन। मार्केटमा ब्याजदर घटेछ भने नि 10% नै तिर्नु पर्यो र बढेर 12% पुगेछ भने नि 10%मै पाइयो। यो भयो एउटा फिक्स्ड इन्ट्रेस्ट रेट। र अर्को किसिमको प्रकारको इन्ट्रेस्ट रेट छ, यसलाई चाहिँ भेरिएबल इन्ट्रेस्ट रेट भनिन्छ, जुन चाहिँ बेस रेटसँग एडजस्ट हुन्छ। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको आफ्नै बेस रेट हुन्छ। बेस रेट कति हुन्छ भन्ने कुरा चाहिँ यो पब्लिस हुन्छ। त्यो ब्याङ्कको आफ्नो डिपोजिटको कस्ट कति छ, अपरेटिङ कस्ट कति छ, स्टाफ एक्सपेन्सेसहरू कति छ, यी सबै कुरामा भ्यारी गर्छ। जसको अपरेटिङ एक्सपेन्सेसहरू हाई हुन्छ, कस्ट अफ फन्ड हाई हुन्छ, डिपोजिटको ब्याज दरहरू बढी हुन्छ, त्यसको बेस रेट पनि बढी हुन्छ। र यो बेस रेट अनुसार चाहिँ इन्ट्रेस्ट रेट समायोजन हुने किसिमले लिएको लोनलाई भेरिएबल इन्ट्रेस्ट रेट भनिन्छ, जुन चाहिँ बेस रेट अनुसार एडजस्ट हुन्छ। प्रायः अहिले लोनहरूको इन्ट्रेस्ट क्यालकुलेट गर्दाखेरि प्रिमियम रेट नै उल्लेख गरेर अफर लेटरहरू बन्ने गरेका छन्। Base rate plus 2%, base rate plus 3% भनेर ब्याजदर कायम भएको छ भने बेस रेट घट्दाखेरि ब्याजदर पनि बढ्ने भयो र बेस रेट बढ्दाखेरि ब्याजदर पनि बढ्ने भयो। मानौ अहिले 7% बेस रेट भएको कुनै ब्याङ्कमा गएर लोन लियो, बेस रेट प्लस 2% चाहिँ प्रिमियम रेटमा लोन लिएछ भने अहिले उसको इन्ट्रेस्ट रेट हुन्छ 9% र मानौ बेस रेट घटेर भोलि 5%मा आएछ भने उसको ब्याजदर हुने भयो 7%। त्यस्तै बेस रेट बढेर 9% पुगेछ भने उसको ब्याजदर हुने भयो 11%। यो चाहिँ क्वार्टरली 3-3 महिनामा समायोजन हुन्छ। यसरी लिने ब्याजदर, यसरी कर्जा लियो भने चाहिँ के हो, भेरिएबल इन्ट्रेस्ट रेट भयो। नर्मल्ली फिक्स्ड इन्ट्रेस्ट रेटमा केही बढी ब्याजदर तोकिया हुन्छ भने भेरिएबल इन्ट्रेस्ट रेटमा कम्पिटेटिभ इन्ट्रेस्ट रेट तोकिया हुन्छ। अब कुन ब्याङ्कमा सस्तो कुन ब्याङ्कमा महँगो भन्ने कुरा चाहिँ यहाँहरूले नै सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो ब्याजदर प्रकाशन गरेका हुन्छन्। वेबसाइटमा पनि आफ्नो बेस रेट प्रकाशन गरेका हुन्छ। यो बेस रेट हेरेर चाहिँ कुन ब्याङ्कको ब्याजदर सस्तो कुन ब्याङ्कको ब्याजदर महँगो भन्ने यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै कुनै ब्याङ्कको बेस रेट 5% छ भने यसले 4% मार्जिन राखेर प्रिमियम राखेर लोन दियो भने पनि 9% मात्रै यहाँहरूलाई पर्ने भयो भनेदेखि कुनै ब्याङ्कको बेस रेटै 9% भएकोमा जानुभयो भने त्यसले 2% मात्रै प्रिमियम राखेर दिएछ भने पनि 11% ब्याज पर्न जाने भयो। त्यसकारणले ब्याङ्क चुज गर्दाखेरि सस्तो बेस रेट भएको, जुन ब्याङ्कको बेस रेट कम छ सस्तो बेस रेट भएको ब्याङ्कमा जानुभयो भनेदेखि त्यहाँ सस्तोमा कर्जा पाइन सक्छ। र तुलनात्मक रूपमा सरकारी ब्याङ्कहरू जुन नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कको बेस रेट कम छ र पुराना पुस्ताका केही ठुला भनिएका कमर्सियल ब्याङ्कहरूमा तुलनात्मक रूपमा कम बेस रेट छ। यहाँहरूले यी ब्याङ्कमा एप्रोच गर्नुभयो भने चाहिँ तुलनात्मक रूपमा कम ब्याजमा कर्जा लिन सक्नुहुनेछ। हस् त, आजलाई यति नै, धन्यवाद।